उता बसाएर खोलिदिनु न।
बसेर।
यो त यहाँ पर्छ है, यो यहाँ पर्छ है, यहाँ नपार्नु है। यो यहाँ नपरोस् ल, यहाँ नपरोस् है।
डोरी के हो त्यो?
Happy birthday.
सक्यो सक्यो।
पुगेन, सकेन।
नगरेर क्यामेरामा त केटा
हेर्नु क्यामेरा पुरा।
र यो अब सेलिब्रेसन सुरु सँगसँगै होइन, खास यो सेलिब्रेसन के को हो, सक्सेस पार्टी हो कि के हो होइन? आज हामी तपाईँको अफिसमा आयौँ होइन, एकदम भिडभाड पनि देख्यौँ। के हो पूजाजी र आकाशजी, सुदर्शनजीले अलिक पछि बोल्नुहुन्छ।
एउटा दर्शकको माया पाएको छौँ जुन हामीले होइन, उहाँहरूबाट त्यो माया उहाँहरूले दर्शाउनु भएको हो जुन यो छ केक आज सर्प्राइज केक हाम्रो लागि होइन, खुसी लागेको छ हामीलाई।
डाइरेक्ट यसरी फ्यान नै अफिसमा आउनु भएको छ पूजाजी केक लिएर होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
I think मैले अहिलेसम्म यति जति मुभी गरेँ सबभन्दा धेरै माया पाएको राम कहानीमा आइपुग्दाखेरि एकदमै धेरै माया पाएको मेरो अडियन्स थ्रुबाट।
यता तपाईँहरू भनिदिनुहोस् न, यो आज कसरी केक ल्याउने मुड चल्यो तपाईँहरूलाई?
त्यो दिनदेखि नै
हामी काट्ने खासमा त हाम्रो प्लान थियो, तर सबैजना साथी टाइम नमिल्ने भएर कोही कहाँ कोही कहाँ बस्ने भएर आज चाहिँ अस्ति पनि मिटिङ बसेर आज चाहिँ हामीले टाइम फिक्स गरेर आज आएको।
तपाईँहरूले त्यसो भए यति धेरै फ्यान हुनुहुँदो रहेछ पूजाको होइन?
यति मात्रै होइन, अझ कति
भनेपछि तपाईँहरूले राम कहानी कतिपटक हेर्नुभयो?
मैले चारचोटि हेरेको छु।
के राम्रो लाग्यो तपाईँलाई? रामको कहानी मन पर्यो कि हाम्रो के अरे मायाको कहानी?
स्टोरी पनि राम्रो छ, रामको कहानी राम्रो छ, राम र मायाको एकदम।
मेरो हस्बेन्ड पनि बाहिर हुनुहुन्छ, मलाई एकदम टच भयो।
मेरो त अझ छोरी समेत यत्रोले समेत हेरेको छ।
हस्बेन्ड चाहिँ कोक्रो लिएर घर जाने बेलाको एउटा सिन थियो नि होइन, माग्ने बुढाजी।
अनि यो केक चाहिँ हाम्रो सबै अब सविता दिदी होइन,
होइन हामी सबै
सविता दिदीले हो।
होइन हामी सबैलाई नाम लिनु भन्नुभएको छ, उहाँलाई पनि एकदमै thank you so much Sabita दिदी। अनि अर्को के नाम छ?
निता
दिदी,
निता दिदी हाम्रो
अर्को को हुनुहुन्छ, जस धेरै नै हुनुहुन्छ हामीलाई एकदमै माया गर्ने। र यहाँबाट नै के भन्न चाहन्छु, धेरैजना दुश्मनी लागे पनि तर दर्शक र भगवान साथ छ भने कसैले केही रोक्न पनि सक्दैन, कसैले छेक्न पनि सक्दैन।
दिदीहरूलाई जति नराम्रो भन्छ नि हामी त्यति नराम्रो जवाफ दिन्छौँ उनीहरूलाई। हामीलाई दिदीलाई नराम्रो भन्न पाउँदै पर्दैन।
चाणक्य नीतिमा के भनेको छ भने सफल हुनलाई साथीको आवश्यकता पर्छ, अझ धेरै सफल हुनलाई दुश्मनहरूको आवश्यकता पर्छ। त्यस भएर त्यही कारणले चाहिँ यी कुराहरू सबैको लाइफमा आउँछन् भन्ने पनि छैन होइन, जो सक्सेस हुन्छ त्यसकै पछाडि नै हुन्छन्।
अझ कतिपय ठाउँमा त अझ हल कति ठाउँमा नलाग्दा पनि केही पनि भएन क्या, जब दर्शकको साथ भएपछि एउटै हल पनि काफी छ।
अब के छ त सुदर्शनजी, त जस्तो तपाईँको त लभ स्टोरी यसपटक मिक्स पनि भयो, कमेडी पनि थियो, सस्पेन्स पनि थियो, हरर पनि थियो होइन, धेरै चिज थियो। अबको प्रोजेक्ट के रहन्छ त?
अबको प्रोजेक्ट के रहन्छ भने अब यसमा लभ स्टोरी नै सिनेमा हो यो आफ्नो ट्र्याकबाट बाहिर गएको होइन। लभ स्टोरीमा अलिकति कमेडी प्लस हररहरू थप भएको हो र पक्कै पनि अब आफ्नै जनरको मुभीहरू नै बनाइन्छ। अब चाहिँ योभन्दा राम्रो कसरी सिनेमा गर्ने अब कन्टिन्यू जुन किसिमको दर्शकहरूले साथ दिएर कन्टिन्यू मुभीहरू सक्सेस भइरहेछ, अब त्यसले चाहिँ रेस्पोन्सिबिलिटी अझै बढेको महसुस भएको छ र आगामी दिनमा अझै राम्रो चलचित्र बनाउने कोसिस जारी रहन्छ।
र अब बजारमा के हल्ला छ भने प्रेम गीतको एउटा सिक्वेल बन्दैछ, जुन तपाईँको सन्तान थियो होइन, तपाईँको चाहिँ प्रेमी, उहाँको चाहिँ सन्तान होइन, सन्तान थियो त्यो प्रोजेक्ट। प्रेम गीत 3 को विषयमा अबको दिनमा यदि सुदर्शन थापाजीलाई चाहिँ सन्तोष सेनको टिमबाट अफर आयो भने सहकार्य गरौँ, जे जस्तो भइहाल्यो हिजोको दिनमा हामी छुटेर गरे पनि भनेर प्रस्ताव आयो भने के रहन्छ? तपाईँहरू साझेदारी गर्न तयार हो कि होइन?
होइन, अब
हल्ला अब व्यापक छ प्रेम गीत 3 भन्ने।
होइन, यस्तो छ, अब सिनेमा गर्ने कामै हो होइन, सिनेमा नगर्ने भन्ने त कुरै हुँदैन। अब एउटा सहज वातावरणमा चाहिँ सबै टर्म्स एन्ड कन्डिसनहरू मिलेर चाहिँ एउटा राम्रो सिनेमा बनाऊ भन्ने लागिन्छ भने डेफिनेटली पनि काम गरिन्छ। किन भन्दाखेरि आफ्टर अल हाम्रो चाहना के त भन्दाखेरि एम के हो भन्दाखेरि त राम्रो सिनेमा बनाउने। राम्रो सिनेमा बनाउनको लागि हिजोको दिनमा कोसित के नराम्रो थियो र आजको दिन कोसित के राम्रो छ भन्ने कुराले अर्थ राख्दैन। राम्रो सिनेमा बनाउनको लागि जति धेरै झगडा गर्यो त्यति नै धेरै राम्रो आउटपुट निस्किन्छ होइन। त्यो भनेको राम्रो कामको लागि झगडा हुने हो। त्यो कारणले गर्दाखेरि कुनै मान्छेसित पनि र कुनै पनि चलचित्रकर्मीसित मनमा कुनै पनि कालो ऊ लिएर हिँडेको छैन। काम गर्दाखेरि कति उतार चढाव आउँछ, त्यो उतार चढावमा भएको थियो, त्यसले के पनि फरक पर्दैन।
हाम्रो चाहिँ यो रामकहानी सुरु भएदेखि राम्रोसँग कुरै भएको छैन कि, झगडा भएको झगडा भएको खालि झगडा मात्रै हुन्छ। अनि जाति र पूजासँग गएर बस्न भन्नुहुन्छ।
त्यही भएर आज आउनु पूजाको कुन फिल्म हेर्नु भएको छ तपाईँहरूले?
सब हेरेको छ, दादासँगको पनि हेरेको।
त्यसो भए पूजाको हरेक फिल्ममा नाम के के थियो भनिदिनु त, कतिको सम्झना छ? ल भन्नुहोस् ल।
छाया है, अनि प्रेम गीतमा
मधुमासमा
आज्ञा, मधुमासमा, अनि त्यसपछि रामकहानीमा माया,
सँगै सँगै पङ्खेमा
त्यो त कहाँ कसरी याद हुन्छ?
पूजाले यति धेरै फिल्म खेल्नु भएको छ, सबभन्दा बेस्ट कपाल चाहिँ को लागेको छ तपाईँलाई?
यो दुईटा के
जोडी तपाईँलाई मन पर्दैन?
प्रेम गीत जोडी मनपर्छ, जोडी मात्रै मनपर्छ, त्यो फिल्ममा मात्रै मनपर्यो। त्यसपछि
फिल्ममा चाहिँ
अब यस्तो हुन्छ, अब कसरी भन्नु तपाईँलाई, अब यसरी के पर्सनली कसैलाई भन्नु मिल्दैन है, अनि त्यो चाहिँ किन मन पर्दैन हामी पूजा
पर्सनली उता उत्सव दाइलाई गएर भने हुन्छ नि त, मिडियामा चाहिँ भन्न मिल्दैन।
मिडियामा हामीले कसैलाई पनि यसरी पर्सनली भन्न मिल्दैन नि त, सबै कलाकार हो, माया सबैलाई छ, तर बेस्ट चाहिँ पूजा आकाश।
र केक पग्लिसक्यो, अब काट्नु।
केक काटौँ।
अझ एकछिन यो केक काट्नुभन्दा अगाडि रामकहानी अझ पनि सुपर डुपर सबले हेर्नु, नहेरेको जतिले हेर्नु, के अरे हेर्न जानु। यहाँ त होइन, अरू अब हेर्दै हुनुहुन्छ नि त यहाँ न्युज मार्फत, अनि नहेर्नेले फेरि हेरिदिनु, हेरेकोले पनि फेरि हेरिदिनु।
सुदर्शन थापा जहाँ गए छोडेन उसले।
केक काटेर सबै दुईजनाले तिनजनाले हात लगाएर
तिनैजनाले लाउँछ।
ल ह्याप्पी बर्थडे।
एकचोटि यो निकालेर सेम हो, सेम हो।
यता देख्नु।
हजुर दी। हजुर।
Thank you so much.
Ram कहानी त कतै छुट्टा खाएन हामीले।
तपाईँ उता उसको पसलको दिए होइन?
काम चल्दैन।
भोलि माया कहानी आएर
काम चल्दैन।
पछि ल्याइदिनुहोस् न है।
अवश्य पुरा हुन्छ त्यो कुरा।
हुनुपर्छ, हुनुपर्छ।
ल काटु है त।
ह्याप्पी बर्थडे होइन, कहिले ह्याप्पी बर्थडे भनेर।
भयो भयो नगर अब।
ल आँखामा पर्यो।
दादालाई मुखा दल्दैन। दादालाई मुखा दल।
ल धन्यवाद, धन्यवाद। ताली बजाउँ, ताली बजाउँ ल।
ताली बजाउँ ल, केक काटौँ छिटो।
होइन, कस्तो बिगारी दिएछ
नगर्नुहोस् न।
चारवटा त्यस्तै सेम
सुदर्शन थापा जहाँ गए छोडेन उसले।
ओके काटो।
केक काट सबै दुईजनाले तिनजनाले हात लगाएर।
तिनैजनाले लाउँछ।
ल ह्याप्पी बर्थडे।
एकचोटि यो पनि निकालेर
ल देखाइदिनु।
सेम हो, सेम हो।
नाइस।
खै खोलेर
यता देख्नु।
हजुर दी। हजुर।
Thank you so much.
Ram कहानी त कतै छुट्टा खाएन हामीले।
तपाईँ उता उसको पछाडि दिए होइन?
काम चल्दैन।
भोलि माया कहानी आएर
काम चल्दैन।
पछि ल्याइदिनुहोस् न है।
अवश्य पुरा हुनेछ त्यो कुरा।
हुनुपर्छ। हुनुपर्छ।
काटु है त।
ह्याप्पी बर्थडे होइन, कहिले ह्याप्पी बर्थडे भनेर।
भयो भयो नगर अब।
ल आँखामा पऱ्यो।